गान्तोकको कुङ्गा भोटियालाई चाहिँ म पनि एन्सर दिन आएको छु। तिमीले मलाई तिमी नै भनेको छौ, तिमी नै भन्छु, मलाई गोक्ते भनेको छौ, तिमी पनि गोक्ते नै हो है। र तिमी गोक्तेलाई पनि म यहाँबाट सोध्न चाहन्छु, तिमी चाहिँ मिस्टर जोजोलाई अर्डर छाँट्ने को हो? यहाँबाट म तिमीलाई क्वेसन गर्न चाहन्छु। अर्को कुरा, तिम्रो त्यो लामो लेन्दी प्रोसेस भिडियो मैले हेरिनँ पनि, अलिकति अगाडि मात्रै हेरेको छु है। एउटा कुरा चाहिँ म तिमीलाई यहाँबाट म भन्न चाहन्छु, त्यो मिलन समर्पण र पावन राईलाई चाहिँ म बार बार प्रहार गर्छु भनेर भन्न चाहन्छु। म बार बार, जबसम्म मिस्टर जोजो मर्दैन नि, तबसम्म प्रहार गर्छु भनेर म यहाँबाट म भन्न चाहन्छु। अनि तिमीले ठुलो कुरा गर्छौ भने चाहिँ त्यो मिलन समर्पण भन्ने केटालाई र त्यो पावन राईलाई चाहिँ मिस्टर जोजोको अगेन्स्टमा एफआइआर गर्नु लगाऊ न। किन भिडियोमा कराइरहन्छौ तिमी गोक्ते भएर? तिमीले चाहिँ त्यत्रो तिमीलाई रिस उठ्यो भने त्यो मिलन समर्पण र पावन राईको नामै लिएर भनेको छु। आज पनि म भन्छु तिनीहरूलाई, आज पनि मिस्टर जोजो जबसम्म मर्दैन नि तबसम्म प्रहार गर्छु। अस्ति मलाई के के गरेको छ तिमीले हेरेको छौ? त्यो मिलन समर्पणले चाहिँ मलाई कस्तो कस्तो डरलाग्दो डरलाग्दो कार्टुनहरू बनाएको छ, हेरेको छौ? तिमीले पर्सनल नजानु भनेर भन्दैछौ होइन? पर्सनल व्यक्तिगत, के अरे, व्यक्तिगत मान्छेको नाम लिएर बोलेको छौ भनेर भन्दैछौ होइन? अस्ति त्यो मिलन समर्पणले के अरे दुनियाँभरको लेख्दाखेरि बोल्यौ तिमी? मिस्टर जोजोको अगेन्स्टमा लेख्दाखेरि बोल्यौ? पावन राई बोल्दाखेरि बोल्यौ? अझ म यहाँबाट म भन्न चाहन्छु, पावन राईलाई त म समयमा एक्सक्युज गर्न सक्छु। म उहाँलाई त अबदेखि उता त म सायदै नाम लिँदिनँ पनि पावन राईको त, किनभने एउटै भिडियोमा मात्रै पावन राई बोलेको छ। तर त्यो मिलन समर्पण भन्ने त्यो चम्चे, त्यो चित्रेको बाँदर, त्यो चोर जस्तो मान्छेले चाहिँ यहाँ मिस्टर जोजोलाई चाहिँ कति जिना हराम पारेको छ अस्ति। त्यसले मेरो कुरा बुझ्ने कोसिस गर्यो उसो भए? तिमीले कुङ्गा भोटियाले ठुलो कुरा गर्छ भने त्यो मिलन समर्पणलाई चाहिँ मिस्टर जोजोको अगेन्स्टमा एफआइआर गर्नु लगाऊ त, एफआइआर गर्नु लगाऊ न। मिस्टर जोजो आउँछ साबुतसँग, त्यसले के के लेखेको छ र कस्तो कस्तो घिनलाग्दो लेखेको छ भनेर। अनि तिमीले जुन चाहिँ त्यो मिलन समर्पणको नाक थाप्दैछौ नि, त्यो मिलन समर्पण चाहिँ फेरि के अरे 2024मा एमपीमा कसलाई सघाएको? कुन चाहिँ त्यो चाहिँ दुधको साँची बिरालो हो त्यो? त्यो पनि गद्दार मान्छे हो त। मिस्टर जोजोलाई मात्रै गद्दार देख्दैछौ तिमीले? तिमी त्यो कुङ्गा, के अरे भोटियाले चाहिँ मिस्टर जोजोलाई मात्रै गद्दार देख्दैछौ। त्यो मिलन समर्पण चाहिँ 2024मा चाहिँ कसलाई सघाएको थियो एमपीमा? सोध न पहिला तिमीले। हामीलाई याद छ, मेरोमा छ प्रुफ सबै। अनि अस्ति मिस्टर जोजोलाई कति टर्चर गरेको छ, के अरे मिलन समर्पणले। पावन राईलाई त मैले एक्सक्युज दिइसकेको छु, तर यहाँबाट म भन्न चाहन्छु, तिम्रो धम्कीले, त्यो कुङ्गा भोटियाको धम्कीले यो भिडियोमा आएर कराएर मिस्टर जोजो चाहिँ एक सुत पनि पछि हट्नेवाला छैन। तिम्रो लामो भिडियो के के हो हेरिबसिनँ मैले, बुझ्यौ? तर तिमीलाई म यहाँबाट म भन्न चाहन्छु, यदि त्यो मिलन समर्पणलाई, के अरे मैले भन्दाखेरि नामै लिएर भनेको छु मैले मिलन समर्पण र पावन राईको। म फेरि पनि भन्न चाहन्छु, पावन राईले त एउटै मात्रै भिडियो उठाएको छ, अरू उठाएको छैन मेरो। तर त्यो मिलन समर्पणले चाहिँ कतिवटा लेखेको छ मेरोमा, मिस्टर जोजोकोमा प्रुफ छ। अनि तिमीलाई दुख्यो भने मिलन समर्पणलाई चाहिँ एफआइआर गर्नु लगाऊ न। अस्ति पनि भनेको छु त मैले, किनभने हिम्मत छ भने एफआइआर गर्नुहोस् न त्यो मिलन समर्पणले। तिमीलाई किन दुख्यो? तिमी किन बाठो हुन्छौ? अनि तिमी को मलाई यहाँ मिस्टर जोजोलाई अर्डर छाँट्ने, बुझ्यौ? तिमीले त एउटा पनि अपलोड गरेनौ रहेछ। तिमीले त, मैले तिम्रो प्रोफाइल पनि हेरेँ, एउटा पनि अपलोड गरेनौ रहेछ। मैले यहाँनिर यो पनि भनेको छु कि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा राम्रो राम्रो है, पोजिटिभ सोच्ने, ठुलो विचारले सोच्ने सोसियल मिडियाहरू चलाउनेहरू पनि हुनुहुन्छ। मेरो पनि त्यहाँनिर फ्रेन्डसिप सर्कल छ सबैजना, होइन? तर त्यो मिलन समर्पण जस्तो घटिया सोच भएको, घटिया के अरे विचार भएको व्यक्तिहरू राख्दाखेरि चाहिँ आज पार्टी खतम हुन्छ भनेर यहाँबाट म भन्न चाहन्छु, एमएलए खतम हुन्छ भनेर भन्न चाहन्छु। अनि अरू जनता पनि बिचरा दुःख भोग्नुपर्छ भनेर म यहाँबाट म भन्न चाहन्छु। अनि म यहाँबाट कुङ्गा भोटियालाई म भन्न चाहन्छु, यदि मिस्टर जोजो गलत छ र मिलन समर्पणलाई चाहिँ, के अरे मैले प्रहार गर्दाखेरि चाहिँ तिमीलाई दुख्छ भनेदेखि मिलन समर्पणलाई चाहिँ एफआइआर गर्नु लगाऊ, मिस्टर जोजो साबुतसँग आउँछ भनेर म यहाँबाट म भन्न चाहन्छु। र तिम्रो धम्कीले चाहिँ मिस्टर जोजो चाहिँ एक सुत्ता पनि पछाडि हट्नेवाला छैन। र सत्यको लागि चाहिँ मिस्टर जोजो चाहिँ सिक्किमको मुख्यमन्त्री, हाम्रो सम्माननीय मुख्यमन्त्री गोले साहबसँग पनि डराउँदैन। डिस्कस गर्नु चाहिँ मिस्टर जोजो चाहिँ एकै सुत्ता पनि पछि हट्नेवाला छैन र तिमीसँग त झन् एक लाल पनि पछि हट्नेवाला छैन र म यहाँबाट म भन्न चाहन्छु। हस्, धन्यवाद।